युवा संघ रूपन्देही जिल्लाका अध्यक्ष तिवारीको हत्याबारे छानबिन गर्न सरकारद्वारा 4 सदस्यीय समिति गठन, संलग्न भएको अभियोगमा 3 जना पक्राउ। पुरानै संरचनामा स्थानीय निर्वाचन नहुने प्रधानमन्त्री दाहालको स्पष्टोक्ति, परिवर्तनका एजेन्डा उल्ट्याउने षड्यन्त्र भइरहेको दावी। भूकम्प अति प्रभावित 11 जिल्लामा खटिएका प्राविधिकहरूको सामूहिक राजीनामा, पुनर्निर्माणको कार्य प्रभावित। चीनको राजधानी बेजिङ सहित 20वटा सहरमा बाक्लो तुवालोका कारण रेड अलर्ट जारी, हवाई र रेल सेवा ठप्प। र इङ्ल्यान्ड विरुद्धको पाँचौं तथा अन्तिम टेस्टमा पनि इन्डिया विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
युवा संघका रूपन्देही जिल्ला अध्यक्ष दुर्गा तिवारीको हत्याबारे छानबिन गर्न सरकारले 4 सदस्यीय समिति गठन गरेको छ। नेपाल प्रहरीका एआईजी विज्ञानराज शर्माको संयोजकत्वमा गठित समितिमा राष्ट्रिय अनुसन्धान विभागका डीआईजी यादव प्रसाद रेग्मी, नेपाल प्रहरीका एसएसपी मनोज नेउपाने र गृह मन्त्रालयका उपसचिव शिवराम जोशी छन्। समितिलाई 15 दिनभित्र तिवारी हत्याकाण्डबारे छानबिन गरी प्रतिवेदन पेश गर्न कार्यदेश दिइएको गृहमन्त्री विमलेन्द्र निधिका प्रेस सल्लाहकार रामजी दाहालले जानकारी दिनुभयो। युवा संघका नेताले तिवारीको हत्याकाण्डबारे छानबिन गर्न माग गर्दै आजै गृहमन्त्री निधिलाई ज्ञापन पत्र बुझाएका थिए। सो अवसरमा गृहमन्त्री निधिले हत्याबारे अनुसन्धान भइरहेको भन्दै सत्य तथ्य बाहिर ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उता रूपन्देही प्रहरीले तिवारीको हत्यामा प्रयोग भएको मोटरसाइकल बरामद गरेको छ। घटनास्थलबाट 3 किलोमिटर दक्षिण सेमरानाबाट बा 51 प 8073 नम्बरको रातो पल्सर मोटरसाइकल बरामद गरेको अनुसन्धानमा खटिएका इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब उपरीक्षक मुकुन्द मरासिनीले जानकारी दिनुभयो।
एमाले भ्रातृ संगठन युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्यामा संलग्नको आशंकामा रूपन्देही प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। घटनाबारे अनुसन्धानका लागि भन्दै प्रहरीले देवदह खैरेनीबाट शंकास्पद 3 जनालाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक मुकुन्द मरासिनीले बताउनुभयो। हिजो स्थानीयलाई फोन गरेर आफ्नो नेतृत्वको समूहले गोली हानी तिवारीको हत्या गरेको बताउने मनोज पुनको फोन र आवाजबारे पनि अनुसन्धान थालिएको उहाँले बताउनुभयो। यसैबीच तिवारीको हत्याको विरोधमा आज लुम्बिनी अञ्चल बन्द गरिएको छ। लामो समय बन्द भएर हिजो मात्र खुलेका जिल्लाको जनजीवन पुनः प्रभावित भएको छ। दोषीलाई कारवाहीको माग गर्दै युवा संघले रूपन्देहीमा अनिश्चितकालीन बन्द आह्वान गरेको छ। आज दिउँसो राजमार्ग चौराहाबाट निस्केको विरोध जुलुस मिलनचोक बस पार्क हुँदै पुष्पलाल पार्कमा गएर विरोध सभामा परिणत भएको थियो। अन्य जिल्लामा भने आज एक दिनका लागि मात्रै बन्द आह्वान गरिएको युवा संघले जनाएको छ। देवदह नगरपालिका ढेकावारमा मोटरसाइकलमा आएका दुई अज्ञात व्यक्तिको गोली प्रहारबाट तिवारीको हिजो अपराह्न मृत्यु भएको थियो। हत्याको विरोध गर्दै हिजै साँझबाट एमालेका कार्यकर्ता आन्दोलित भएका छन्। विभिन्न जिल्लामा शैक्षिक संस्था, उद्योग व्यवसाय, व्यापारिक प्रतिष्ठान समेत नखुलेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। हत्यारालाई कारबाहीको माग गर्दै युवा संघले काठमाडौँमा पनि आज 1 घण्टा चक्काजाम गरेको छ। 1 बजेदेखि गरेको चक्काजामको कारण काठमाडौँमा ट्राफिक व्यवस्था प्रभावित भएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले पुरानै संरचनामा स्थानीय निकायको निर्वाचन नहुने बताउनु भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा आज सञ्चारकर्मीसँग प्रधानमन्त्री दाहालले पुरानै संरचनामा निर्वाचन गर्नु भनेको संविधान कार्यान्वयनबाट पछाडि हट्नु भएको दावी गर्नुभयो। पुनर्संरचना गरेर स्थानीय तहकै निर्वाचन हुने भन्दै उहाँले आफू पुरानै संरचनालाई आधार मानेर निर्वाचन गर्न सहमत भएको भन्ने कुरा सत्य नभएको उल्लेख गर्नुभयो। माओवादी केन्द्रको प्रदेश स्तरीय प्रशिक्षणका लागि प्रधानमन्त्री दाहाल सुर्खेत पुग्नु भएको हो। प्रशिक्षणमा उहाँले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता उल्ट्याउन कोसिस भइरहेको दावी गर्नुभयो। माओवादी आन्दोलन कमजोर भएकाले परिवर्तनका मुद्दा उल्ट्याउने शक्तिले षड्यन्त्र गरेको उहाँको भनाइ थियो। परिवर्तनका मुद्दा जोगाउन छरिएका माओवादीका बीच एकता आवश्यक रहेको औल्याउनुभयो। विगतमा एमाले अघि सारेको र कङ्ग्रेसले समर्थन गरेको प्रस्तावलाई सरकारले संसदमा दर्ता गरेको दोहोर्याउँदै प्रधानमन्त्री दाहालले विरोधमा एमाले लगायत दलले बखेडा निकाल्नु आश्चर्यजनक भएको टिप्पणी गर्नुभयो। प्रशिक्षणमा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले संविधानमा संस्थागत गरिएका परिवर्तनका मुद्दा कार्यान्वयनका लागि एकताबद्ध भएर जनतामा जानुपर्ने बताउनुभयो।
यसैबीच प्रधानमन्त्री दाहालले कर्णालीका दुःखका दिन अन्त्य गर्न सरकार लागि परेको बताउनु भएको छ। हुम्लाको सिमीकोटमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले कर्णाली क्षेत्रको विकासका लागि सरकार लागि परेको बताउनुभयो। कर्णालीका जनताको जीवनस्तर उकास्नका लागि सरकारले विशेष रूपमा पहल गर्ने उहाँले बताउनुभयो। प्राकृतिक सौन्दर्यले भरिपूर्ण र अथाह सम्भावना भएर पनि पिछडिएको कर्णाली क्षेत्रका राजनीतिक दलका प्रतिनिधिले बुझाएको ज्ञापन पत्रमा उल्लेखित विषयलाई सरकारले गम्भीर रूपमा लिने उहाँको भनाइ थियो। प्रधानमन्त्री दाहालले हुम्लामा जलविद्युत, खेल मैदान, पर्यटकीय पूर्वाधार निर्माण लगायत आयोजना आवश्यक बजेट विनियोजन गर्ने घोषणा समेत गर्नुभयो। सिमीकोटमा आयोजित कार्यक्रमलाई सम्बोधन गरे लगत्तै प्रधानमन्त्री दाहालले हुम्लाको हिल्सामा रहेको हिल्सा पुलको उद्घाटन गर्नुभएको थियो। पुल उद्घाटन गर्दै उहाँले तोकिएको समयभन्दा पहिला गुणस्तरीय काम गर्ने आयोजना र कर्मचारीलाई सरकारले पुरस्कृत गर्ने जानकारी दिनुभयो।
सरकारले माग पूरा नगरेको भन्दै भूकम्प प्रभावित 11 जिल्लामा खटिएका प्राविधिकहरूले सामूहिक राजीनामा दिएका छन्। पुनर्निर्माणमा खटिएका इन्जिनियर, सब इन्जिनियर र ओभरसियर्सहरूले आज सहरी विकास मन्त्रालय केन्द्रीय आयोजना कार्यान्वयन इकाइका प्रमुख शिवहरि शर्मा समक्ष सामूहिक राजीनामा बुझाएका हुन्। पुनर्निर्माणमा खटिएका प्राविधिकले पर्याप्त मात्रामा सूचना सामग्रीको व्यवस्था, सुरक्षा, अभिमुखीकरण जस्ता नितान्त आवश्यक कार्यक्रम गर्न बजेटको व्यवस्था, गाविसमा डकर्मी तालिम लगायतका माग राखेका थिए। यस्तै स्पष्ट कार्यदेश निर्देशन अनुसार अनुसूची फारममा उपलब्ध गराउनुपर्ने, निर्धारित घरको तस्बिर उपलब्ध गराउनुपर्ने र अन्य कर्मचारीले नियम अनुसार पाउने बीमा सुविधा तथा पर्व भत्ता पाउनुपर्ने लगायत माग पूरा नभएको भन्दै उनीहरूले राजीनामा दिएका हुन्। प्राविधिकहरूले आफूहरू करिब 1200ले राजीनामा दिएको दावी गरे पनि तथ्य यकिन नभएको केन्द्रीय आयोजना कार्यान्वयनका इकाइ प्रमुख शिवहरि शर्माले बताउनुभयो।
चितवनमा जारी नेपाल आदिवासी जनजाति महासंघको 9औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदका लागि दुईजनाको उम्मेदवारी परेको छ। अपराह्न सुरु निर्वाचन प्रक्रिया अनुसार जगत बहादुर बराम र सूर्यबहादुर भुजेलले महासंघको आगामी अध्यक्षमा उम्मेदवारी दिनुभएको छ। अध्यक्षका प्रत्याशी बराम अहिले हाल कोषाध्यक्ष र भुजेल महासंघमा उपाध्यक्ष हुनुहुन्छ। एकजना महासचिवका लागि नित्यानन्द ताजपुरिया र टासी लामाले उम्मेदवारी दिनुभएको छ। कोषाध्यक्ष एक पदका लागि मुकुन्द पहाडीको उम्मेदवारी परेको महासंघका उपाध्यक्ष एवं प्रचार प्रसार उपसमिति संयोजक डन्डु शेर्पाले बताउनुभयो। 9 जना उपाध्यक्ष र सचिव पदका लागि परेको उम्मेदवारी सहित निर्वाचन समितिले केही बेरमा अन्तिम नामावली सार्वजनिक गर्दैछ। संशोधित नयाँ विधान अनुसार 21 जना पदाधिकारी सम्मिलित सचिवालयमा एक अध्यक्ष, 9 जना उपाध्यक्ष, एकजना महासचिव र एकजना कोषाध्यक्ष र 9 सचिव रहनेछन्। शनिबार सुरु महाधिवेशन हिजो सक्ने तयारी भए पनि राजनीतिक हस्तक्षेपका कारण प्रक्रिया लम्बिएको सहभागीले गुनासो गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। राष्ट्रिय मानव अधिकार आयोगले काभ्रेकी लक्ष्मी परियारको हत्यामा संलग्नलाई कारवाही गर्न सरकारको ध्यानाकर्षण गराएको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै परियारको हत्यामा संलग्नलाई कारवाही गर्न तथा नाबालक सन्तानको उचित संरक्षण र परिपूर्णको व्यवस्था गर्न ध्यानाकर्षण गराएको हो। शव परीक्षणको उपयुक्त व्यवस्था नहुँदा अनुसन्धान प्रक्रिया प्रभाव पर्न सक्ने भन्दै आयोगले आवश्यक सहयोग गर्न पनि सम्बन्धित पक्षलाई आग्रह गरेको छ। स्थलगत अनुगमनमा परियारलाई स्थानीय सूर्योदय माविको चौरको पोलमा चारजनाले बाँधी मुखमा मलमूत्र दल्ने र खुवाउने काम गरेको पाइएको आयोगले जनाएको छ।
उद्योग मन्त्रालयले नेपालमा लगानी बढाउन विभिन्न देशका कूटनीतिक नियोगलाई आग्रह गरेको छ। उद्योग मन्त्रालयमा आज विभिन्न मुलुकका राजदूत एवं कूटनीतिक नियोगका प्रमुखसँगको बैठकमा उद्योग मन्त्री नवीन्द्र राज जोशीले राजनीतिक र नीतिगत रूपमा लगानीका लागि कुनै समस्या नभएको दावी गर्नुभयो। आगामी फागुनको 19 र 20 गते हुन लागेको नेपाल लगानी सम्मेलनमा सहभागी भई नेपालबारे अध्ययन गरेर लगानी बढाउनका लागि उहाँले आग्रह गर्नुभएको हो। नयाँ संविधान जारी भएसँगै मुलुकको प्राथमिक मुद्दा आर्थिक समृद्धि भइसकेको उल्लेख गर्दै मन्त्री जोशीले उद्योग मन्त्रालय कानुनी रूपमा लगानीकर्तालाई सुरक्षाको प्रत्याभूति दिन लागि परेको बताउनुभयो। मन्त्री जोशीले अन्तर मन्त्रालय बीचको समन्वयका लागि अहिले नियमित रूपमा श्रम, भौतिक योजना तथा यातायात, सङ्घीय मामिला तथा स्थानीय विकास, वन, वातावरण र कृषि विकास मन्त्रालयबीच सहकार्य गर्दै आएको स्पष्ट पार्नुभयो। छलफलमा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क, जापान, संयुक्त राज्य America, Sweden, South Africa, Myanmar, New Zealand, Thailand, Finland, check Republic लगायत देशका राजदूत र कूटनीतिक प्रमुखले लगानीका लागि उपयुक्त वातावरण बन्दै गएको भन्दै नीतिगत र राजनीतिक स्थिरतामा जोड दिएका थिए। नेपालमा श्रम ऐन ल्याउन जरुरी भइसकेको सुझाव उनीहरूले दिएका थिए। वैदेशिक रोजगार ठगी मुद्दामा फरार रहेका धादिङ बेनीघाट 3 का चक्रवर्ती लोहनीलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आज पक्राउ गरी कारागार पठाएको छ। राजधानीको सामाखुसीबाट पक्राउ परेका लोहनीलाई सीआईबीले अदालत पेश गरेको थियो। अदालतले उनलाई केन्द्रीय कारागार पठाएको हो। लोहनीले 2061 देखि 66 सालसम्म ईशान रोजगार इन्टरनेसनल प्रालीका नामबाट 31 जनालाई इराक, कतार, मलेसिया, इजरायल लगायतका मुलुकमा पठाइदिन्छु भनी 46,48,000 रुपियाँ ठगी गरेका थिए। पीडितको उजुरीका आधारमा वैदेशिक रोजगार न्यायाधिकरणले 2071 साल फागुन 12 गते बिगोसहित 3 वर्ष कैद र 3 लाख रुपियाँ जरिवानाको फैसला गरेको थियो।
गृह श्रमिकले पहिचानसहितको जीविकोपार्जनको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। राजधानीमा भएको सम्मेलनमा उनीहरूले अन्य श्रमिक सरह गृह श्रमिकको पहिचान कायम गरी समान ज्यालाको व्यवस्था गर्न माग गरेका हुन्। गृह श्रमिकले समान कामका लागि समान ज्याला, व्यावसायिक सुरक्षा र स्वास्थ्य उपचारको व्यवस्था लगायतको माग गर्दै सरकारको ध्यानाकर्षण गराएका छन्। गृह श्रमिकको संख्या धेरै भए पनि सरकारले पहिचान दिन नसकेको उनीहरूको गुनासो छ। गृह श्रमिकको सामाजिक सुरक्षा, जीविकोपार्जन तथा उत्पादित वस्तुका लागि आवश्यक पर्ने बजार व्यवस्थापन हुन नसकेको अध्ययनले देखाएको छ। सम्मेलनमा झण्डै 100 जना गृह श्रमिक सहभागी छन्। आर्ट अफ लिभिङको नाम दिइएको सम्मेलनमा गृह श्रमिकले आफ्नो सिप समेत प्रदर्शन गरेका थिए।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
कैलाली डायरीमा गणेश चौधरीको नमस्कार। कैलालीको पूर्वी क्षेत्रमा यो वर्ष कृषि कार्यक्रम शून्य रहेको छ। रानी जमरा कुलरिया सिंचाई आयोजनाको कृषितर्फको कार्यालयमा बजेट नभएपछि कृषि कार्यक्रम शून्य भएको हो। विश्व बैंकको पहिलो चरणको कार्यक्रम सकिएको र रानी जमरा कुलरिया सिंचाई आयोजनाको कमान्ड एरियामा जिल्ला कृषि विकास कार्यालयको कार्यक्रम सञ्चालन नगर्ने निर्देशिका भएकोले यो वर्ष कार्यक्रम शून्य भएको रानी जमरा कुलरिया सिंचाई आयोजनाको कृषितर्फका प्रमुख कुलप्रसाद तिवारीले बताउनुभयो। कृषि कार्यक्रम शून्य भएपछि यो वर्ष किसानले कृषि सुविधा उपभोग गर्न पाएका छैनन्। कैलालीको मुक्त कमैयाको खाद्य सुरक्षाको अवस्था कमजोर बन्दै गएको छ। खाद्य उत्पादनमा पुस्तौं बिताए पनि सिप र क्षमताको कदर नहुँदा उनीहरूको खाद्य सुरक्षाको अवस्था कमजोर बन्दै गएको हो। यहाँका मुक्त कमैया अहिले खेतीपातीमा संलग्न रहे पनि उनीहरूले कृषि अनुदान नपाउने तर गैर किसानले कृषि अनुदान पाउने भएकोले उनीहरूको खाद्य सुरक्षा कमजोर बन्दै गएको मुक्त कमैया नेता पशुपति चौधरी बताउनुहुन्छ। मुक्त कमैयासित भएको 2 देखि 5 कट्ठा जग्गामा पनि आधुनिक तरिकाले खेती गराउन अनुदान दिएको भए धेरै हदसम्म खाद्य अधिकार सुनिश्चित हुन सक्ने उनीहरूको भनाइ छ। कैलालीमा विपद व्यवस्थापनका लागि सहकारी संस्थाहरू सक्रिय बन्न थालेका छन्। सहकारीका सदस्यहरू नै वर्षेनीको बाढी पहिरोको चपेटामा पर्दै गएपछि सहकारी संस्था नै विपद पूर्व तयारी र प्रतिकार्यमा लाग्न थालेका हुन्। विपद जहाँसुकै जुनसुकै बेला आउन सक्ने भएकोले सहकारीमा आबद्ध सदस्यले राहतका लागि अरूको मुख ताक्न नपरोस् भनेर सहकारीमै विपद व्यवस्थापन कोष बनाएको प्रतापपुर गाविसमा रहेको नौवी कृषि सहकारी संस्थाका अध्यक्ष गुरुप्रसाद चौधरीले बताउनुभयो। वैदेशिक रोजगारमा गएकाहरूका श्रीमतीले घर खर्चको विवरण राखेपछि आपसी मनमुटाव कम हुने उनीहरू बताउँछन्। घर खर्च विवरण नराख्दा कमाएर पठाएको पैसा कता खर्च गरी भनेर शङ्का हुने भएकोमा हिसाब राख्न थालेपछि पारदर्शी हुँदा मनमुटाव नहुने उनीहरूले बताएका हुन्। बलिया गाविसको चौरीकी मनसरा विक विदेशबाट श्रीमानले पठाएको पैसाको हिसाब किताब राख्न नसकेपछि श्रीमानको गाली सुन्नु परेकोमा आजभोलि गाली गलौज कम भएको उहाँले बताउनुभयो। पहिले पहिले घर खर्च नलेख्दा आफैलाई पनि पैसा कता खर्च गरियो भन्ने थाहा नहुने उहाँले बताउनुभयो। श्रीमान विदेश जाँदा कतिपयले जथाभावी खर्च गर्ने, महँगा मोबाइल प्रयोग गर्ने गरेको पनि देखिन्छ। हवस् त, कैलाली डायरी आजलाई यति नै। म गणेश चौधरीलाई भने बिदा दिनुहोस्। नमस्कार।
गणेश चौधरीको कैलाली डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। बझाङमा जडीबुटी निकासीमा गिरावट आएको छ। आम्दानीको मुख्य स्रोत रहेको जडीबुटीको निकासी घट्न थालेपछि व्यवसायी चिन्तामा परेका छन्। गत वर्ष श्रावणदेखि मङ्सिर मसान्तसम्ममा जिल्लाबाट 40 करोडभन्दा बढीको जडीबुटी निकासी भएको थियो। यस वर्ष 30 करोड बराबरको मात्र निकासी भएको जिल्ला वन कार्यालयले जनाएको छ। आयको ठूलो हिस्सा ओगटेको यार्सा गुम्बाको निकासी प्रत्येक वर्ष घट्दो क्रममा छ। गत वर्ष 296 किलोको निकासी भएको यार्सा यस वर्ष घटेर 248 किलो मात्र निकासी भएको जिल्ला वन कार्यालयले जनाएको छ। केही वर्ष अघिसम्म 40 प्रकारका जडीबुटी निकासी हुँदै आएको बझाङबाट गत वर्ष 7 प्रकारका जडीबुटीको मात्र कारोबार भएको छ।
सहुलियत दरमा रोमिङ सुविधा उपलब्ध गराउने विषयमा नेपाल टेलिकम र कतारको ओरिडु कम्पनीबीच सम्झौता भएको छ। पछिल्लो सम्झौतासँगै नेपाल टेलिकमका जीएसएम पोस्टपेड मोबाइल प्रयोगकर्ताले कतार गएको समय सस्तो दरमा नेपालमा कल गर्न सक्नेछन्। सो सम्झौतामा नेपाल टेलिकमको तर्फबाट प्रमुख व्यावसायिक अधिकृत प्रदीप राज उपाध्याय र ओरिडुको तर्फबाट कार्यकारी अधिकृत खालिद अल मन्सुरीले हस्ताक्षर गर्नुभएको छ। सम्झौता आगामी जनवरीदेखि लागू हुने टेलिकमकी प्रवक्ता प्रतिभा वैद्यले जानकारी दिनुभयो।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक आज पनि दोहोरो अङ्कले ओह्रालो लागेको छ। हिजो 16.46 अङ्कले ह्रास आएको बजार परिसूचक आज 18.89 अङ्कले गिरावट आएको छ। सेयर बजारमा कारोबार भएका 8 कम्पनी समूहमध्ये 7वटाको उपसूचकले घाटा बेहोरेकाले नेप्से 1.25% कम भई 1455 95.99 अङ्कमा पुगेको छ। सबैभन्दा बढी बीमा समूहको उपसूचक 111.35 अङ्कले घटेको छ। जलविद्युतको 52.33, उत्पादन समूहको 30.1, होटलको 20.12, बैंक समूहको 19.61, विकास बैंकको 14.88 र वित्त समूहको उपसूचक 8.61 अङ्कले ह्रास आएको छ। कुल 138 कम्पनीको 4,808 कारोबारबाट 68,39,66,595 रुपैयाँ बराबरका 7,23,746 किता सेयर किनबेच भएको छ।
अब मुलुक बाहिरको प्रसङ्ग। बाक्लो तुवालोका कारण चीनको राजधानी बेजिङ सहित 20वटा सहरमा रेड अलर्ट जारी गरिएको छ। तुवालोका कारण ती सहरमा आन्तरिक तथा बाह्य हवाई सेवा समेत बन्द भएको चिनिया सञ्चार माध्यमले जनाएका छन्। यस्तै रेल सेवा समेत अवरुद्ध भएको छ। प्रभावित स्थानमा स्थानीय प्रशासनले विद्यालय तथा उद्योग कल कारखाना पनि बन्द गर्न निर्देशन दिएको छ। राजधानी बेजिङमा एयर क्वालिटी इन्डेक्स 800 नागेको त्यहाँको मौसम विभागले जनाएको छ। एयर क्वालिटी 500 पुग्दा खतराको संकेत मानिन्छ। तुवालोका कारण हुन सक्ने स्वास्थ्य जोखिमलाई मध्यनजर गर्दै स्थानीय प्रशासनले अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन सर्वसाधारणलाई आग्रह गरेको छ।
जर्मनीको राजधानी बर्लिनको व्यस्त बजारमा लरीले किच्दा 12 जनाको मृत्यु भएको छ, 48 जना घाइते भएका छन्। बर्लिनको मुटु मानिने सो क्षेत्रमा क्रिसमसका लागि लगाइएको बजारमा एक व्यक्तिले जथाभावी चलाएको लरीले किच्दा ती मानिसहरूको मृत्यु भएको त्यहाँको गृहमन्त्रीले पुष्टि गर्नुभएको छ। घटनाको कारण हालसम्म नखुलेको बताइएको छ। मृत्यु भएका लरीमा सवार एकजना समेत रहेका छन्। लरी चालकलाई जर्मन प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका व्यक्ति अफगानिस्तान वा पाकिस्तानका आप्रवासी हुन सक्ने अनुमान प्रहरीको छ।
अब खेल प्रसङ्ग। निर्वाचित भनिएको चतुरबहादुर चन्द नेतृत्वको नेपाल क्रिकेट संघ क्यानले आफूसँग समन्वय नगरी क्रिकेट विवाद समाधान गर्ने आइसिसीको कदम मान्य नहुने बताएको छ। विवाद समाधानका लागि आइसिसीले बनाएको सल्लाहकार समूहसँग काम गर्न आफूहरू तयार रहे पनि निर्वाचित कमिटिलाई बाइपास गरेर क्रिकेट विवाद समाधान हुन नसक्ने सो पक्षको जिकिर छ। निर्वाचित कमिटिको अस्तित्व जोगाउन काठमाडौँमा आज साधारण सभा गरेर सो पक्षले आइसिसीले गठन गरेको सल्लाहकार कमिटिले विवाद समाधान नहुने निष्कर्ष निकालेको हो। सल्लाहकार समूहमा असन्तुष्टि जनाउँदै निर्वाचित कमिटिले आफ्ना प्रतिनिधि नपठाउने निर्णय गरेको थियो। चन्द नेतृत्वको निर्वाचित कमिटिलाई राष्ट्रिय खेलकुद परिषदले अवैधानिक भन्दै रमेश सिलवालको नेतृत्वमा तदर्थ समिति गठन गरेको थियो। क्यानभित्र चलेको वैधानिकताको लडाईँ र राजनीतिक हस्तक्षेपको कारण देखाउँदै अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाली क्रिकेटमाथि प्रतिबन्ध लगाएको थियो। सभाले संघको हितमा काम नगरेको भन्दै प्रमुख कार्य सञ्चालन अधिकृत छुम्बी लामालाई पदमुक्त गर्ने निर्णय गरेको छ। निर्वाचित कमिटिले संघ प्रतिबन्धमा रहेको अवस्थामा चाँडै राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्ने निर्णय समेत गरेको छ।
सातौं राष्ट्रिय खेलकुद अन्तर्गत सुनसरीको दुहबीमा आज भएको महिला फुटबलमा एपीएफ र मध्यमाञ्चल विजयी भएका छन्। महिला फुटबलको चौथो दिन आज एपीएफले सुदूरपश्चिमाञ्चललाई 4-1 गोल अन्तरले पराजित गर्यो। एपीएफको जितमा रेखा पौडेल, तेज कुमारी गुरुङ, सुनिता केसी र रञ्जना दर्जीले गोल गरे। सुदूरपश्चिमाञ्चलका लागि हेमा चौधरीले सान्त्वना गोल फर्काइन्। आजै भएको अर्को खेलमा मध्यमाञ्चलले मध्यपश्चिमाञ्चललाई 3-0 गोल अन्तरले पराजित गर्यो। मध्यमाञ्चलको जितमा रश्मि कुमारी घिसिङले 2 तथा मनिषा थापा मगरले 1 गोल गरिन्। प्रतियोगिता अन्तर्गत भोलि एपीएफ र नेपाल प्रहरी तथा नेपाल आर्मी र मध्यमाञ्चल बीच प्रतिस्पर्धा हुनेछ।
नेपाल नम्बर 1 गल्फर शिवराम श्रेष्ठ धरानमा जारी सूर्य नेपाल मास्टर्सको दोस्रो चरणमा आज 1 ओभर 71को कार्ड लेखाउँदै शीर्ष स्थानमा जमेर बसेका छन्। उनी दोस्रो स्थानका सञ्जय लामाभन्दा 4 स्ट्रोकले अघि छन्। निर्वाणा कन्ट्री क्लबमा दोस्रो दिन आज सञ्जयले 5 ओभर 75को स्कोर गरे। समग्रमा शिवराम 2 अन्डर 138मा छन् भने सञ्जय 2 ओभर 142मा छन्। रवि खड्का, भुवन नगरकोटी र धनबहादुर थापा 3 ओभर 143 स्कोरसहित तेस्रोमा छन्। कट लागू भएको दोस्रो चरण 27 खेलाडीहरूले पार गरेका छन्। उनीहरूमध्ये 6 जना एमेच्योर छन्। भोलि हुने 18 होलको फाइनल चरणमा 27 खेलाडीले मात्र प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा 25 एमेच्योर सहित 56 जना गल्फरको सहभागिता छ।
इङ्ल्यान्ड विरुद्धको पाँचौं तथा अन्तिम टेस्ट क्रिकेटमा पनि इन्डिया विजयी भएको छ। चेन्नईमा आज भ्रमणकारी टोलीलाई 207 रनमा अलआउट गर्दै इन्डियाले एक इनिङ्स र 75 रनको फराकिलो जित निकालेको हो। यो सँगै 5 टेस्टको सिरिज इन्डियाले 4-0 जितेको छ। रविन्द्र जडेजालाई उत्कृष्ट बलिङ गर्दै 7 विकेट चट्काएपछि बराबरी उन्मुख खेल इन्डियाले रोमाञ्चक ढङ्गले आफ्नो पक्षमा पारेको थियो। इङ्ल्यान्डका किएटन जेनिङ्सले सर्वाधिक 54 रन बनाए। इङ्ग्लिस टोलीले पहिलो इनिङ्समा 477 रन बनाएको थियो। इन्डियाले 759 रनमा पहिलो इनिङ्स समाप्तिको घोषणा गरेको थियो। इन्डियाका लागि करुण नायरले तेह्रौं शतक प्रहार गरेका थिए। Virat Kohli man of the series घोषित भए। जाँदा लेखा मुख्य प्रसङ्ग पुनः एकपटक। युवा संघ रूपन्देही जिल्ला अध्यक्ष तिवारीको हत्याबारे छानबिन गर्न सरकारद्वारा 4 सदस्यीय समिति गठन, संलग्न भएको अभियोगमा 3 जना पक्राउ। पुरानै संरचनामा स्थानीय निर्वाचन नहुने प्रधानमन्त्री दाहालको स्पष्टोक्ति, परिवर्तनका एजेन्डा उल्ट्याउन षड्यन्त्र भइरहेको दावी। भूकम्प अति प्रभावित 11 जिल्लामा खटिएका प्राविधिकहरूको सामूहिक राजीनामा, पुनर्निर्माणको कार्य प्रभावित। चीनको राजधानी बेजिङ सहित 20वटा सहरमा बाक्लो तुवालोका कारण रेड अलर्ट जारी, हवाई र रेल सेवा ठप्प। र इङ्ल्यान्ड विरुद्धको पाँचौं तथा अन्तिम टेस्ट क्रिकेटमा पनि इन्डिया विजयी। अवश्य साथै आजलाई कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन यही समाप्त हुन्छन्। भोलि बिहान 6:30 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।